कालिदासले भनेका थिए, लक्ष्यमा पुग्न दृढ निश्चय, मन र पहराबाट खसेको छहरालाई कसैले रोक्न सक्दैन। यो भनाई भर्खरै मात्र नेपाल सरकारको सहसचिवमा नाम निकाल्न सफल हेमराज तामाङ्गको जीवनको लागू हुन्छ। खरिदारदेखि सरकारी सेवामा प्रवेश गरेका उनले 33 वर्षकै उमेरमा सहसचिवको यात्रा तय गरिसकेका छन्। जीवनको ऊर्जाशील समयमै उनी सहसचिव भइसकेका छन्। निजामती सेवाको सबैभन्दा माथिल्लो पद हो सचिव। अब सचिव पदमा पुग्न केवल उनी एक खुड्किलो उक्लिनु जरुरी छ। अन्यले निजामती सेवामा यात्रा थाल्ने उमेरमा उनी खरिदारबाट प्रवेश गरेर सहसचिव भइसकेका छन्। निजामती सेवामा यसलाई एउटा बिरलै सफलता मानिन्छ। सहसचिवमा नाम निकालेपछि पोस्टिङको प्रतीक्षामा रहेका उनी हाल गृह मन्त्रालयमा हाजिर भइरहेका छन्। उनी यो सफलताको शिखरको पहिलो हकदार आफ्नो कर्मलाई मान्छन्। उनको जीवनमा एकै मन्त्र छ, आफूलाई विश्वास गर। विश्वास नै लक्ष्यमा पुग्ने सबैभन्दा बलियो हतियार हो। भोजपुर सदरमुकाम नजिकैको पालुवामा जन्मिएका हुन् उनी। विद्यालय शिक्षा लिँदै गर्दा उनका लागि निजामती सेवा न रहर थियो त न त लक्ष्य नै। तर हरेक व्यक्तिको जीवनमा कोही त्यस्तो व्यक्तिको आगमन हुन्छ जसले उसँग भएको क्षमता र प्रतिभाको मूल्याङ्कन गरिदिन्छ। अझ भनौँ, जीवनको बाटो देखाउने अभिभावक बनिदिन्छ। हेमराजको जीवनलाई पनि नयाँ यात्रामा डोर्याउने काम भिनाजुले गरिदिएका थिए। अझ भनौँ, काँचो माटोलाई एउटा भाँडोको आकारमा ढाल्ने उनी भिनाजु थिए। भिनाजुले नै उनलाई निजामती सेवामा लाग्न प्रेरित गरिदिए। उनी नोस्टाल्जिक हुँदै भन्छन्, सायद मेरो भिनाजु लाल कुमार तामाङले निजामती कर्मचारी हुनुपर्छ भनेर नभनिदिएको भए अहिले म शिक्षक भएर कुनै विद्यालयमा पढाइरहेको हुन्थेँ। उनी विगतमा फर्किन्छन्। अतीतलाई सम्झिँदै भन्छन्, भिनाजु त्यो समयमा आफै निजामती सेवामा लाग्न भरपुर मेहनत गर्नुभयो, तर जीवनमा आएका अनेक अप्ठ्यारा परिबन्धले गर्दा उहाँको सपना पुरा हुन सकेन। सायद उहाँले आफ्नो सपनाको सानो अंश मलाई सुम्पनुभयो। सानैदेखि पढाइमा अब्बल हेमराजलाई 2066 को अन्त्यतिरको एक साँझमा भिनाजुले चुनौती दिए। कलेज टप गर्नु एउटा कुरा हो, तर तिमीलाई अर्को चुनौती, नेपाल सरकारको जाहिर खारेर देखाऊ। उनी पनि हार मान्ने स्वभावका थिएनन्। भिनाजुले झन् इख भरिदिए। भिनाजुले दिएको चुनौती उनले स्वीकार गरे। 2066 को अन्त्यबाट लोकसेवाको तयारीमा जुटे। निजामती यात्रा। 2066 सालमा भोजपुर बहुमुखी क्याम्पसबाट बीएडको परीक्षाफल कुरिरहेका बेला उनी लोकसेवाको तयारीमा जुटिसकेका थिए। 3 महिना गहिरो अध्ययन गरेपछि 2067 असार 5 गते खोटाङ सदरमुकाम दिक्तेलमा खरिदार र असार 12 गते सहलेखापालको परीक्षा दिए। पहिलो प्रयासमै उनले दुवै पदमा नाम निकाले। त्यही वर्ष चैत्र 3 गते प्रशासन सेवातर्फ खरिदार बन्न सफल भए। भिनाजुको सपना पहिलो प्रयासमै पुरा गरिदिए। त्यस पश्चात उनी सरकारको सिन्दुर पहिरिएर पहिलो पटक सोलुखुम्बु कारागार कार्यालय सहायक जेलरका रूपमा पुगे। सोलुखुम्बु पुगेपछि यो उनले बल्ल आफै सपना देख्न थाले। त्यहाँ आफूभन्दा माथिल्लो भूमिकामा रहेका नायब सुब्बाहरूको काम देखेर उनलाई थप हौसला मिल्यो। उनले मनमनै सोचे, सुब्बा हुन पाए। त्यहीँबाट माथिल्लो पदमा उक्लिने भोकले सतायो उनलाई। त्यो भोकलाई मेटाउन नायब सुब्बाको तयारी थाले। 8 महिना खरिदारको जागिरपछि उनले काठमाडौँबाट खुल्लातर्फ नायब सुब्बामा नाम निकाल्न सफल। यो 2068 मङ्सिर 4 को कुरा थियो। सुब्बामा पदोन्नतिपछि उनी उद्योग मन्त्रालयमा हाजिर भए। खरिदारबाट सुब्बामा फड्को मारेपछि बल्ल उनको यात्रा सुरु भएको थियो। उनी त्यत्तिकैमा रोकिन तयार थिएनन्। निजामती सेवाको यात्रामा उनले एकपछि अर्को खुड्किलो चढ्ने सङ्कल्प गरिसकेका थिए। हरेक पदमा फड्को मार्दै गएपछि माथिल्लो पदले स्वागत गर्न आतुर भए जस्तो लाग्थ्यो उनलाई। नायब सुब्बामा कायम गर्दा 10 महिनापछि 2069 असोज 17 गते नेपाल प्रशासन सेवातर्फको शाखा अधिकृतमा नाम निकाले। निजामती सेवाका 3वटा पदमा उनी मुस्किलले 18 महिना बस्न भ्याए। अधिकृत भएपछि उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागमा पोस्टिङ भए। त्यहाँ काम गर्दै गर्दा 2076 माघ 6 मा आन्तरिकतर्फ उपसचिवको परीक्षामा सामेल भए। 2074 श्रावण 19 गते उपसचिवमा उक्लिए। आन्तरिक परीक्षा खुल्ला भन्दा अझ बढी उच्च प्रतिस्पर्धात्मक हुने मानिन्छ। उपसचिवमा उनको पोस्टिङ सङ्घीय मामिला तथा सामाजिक मन्त्रालयमा भयो। त्यहाँ 4 महिना काम गरेपछि उपराष्ट्रपतिको कार्यालय लाइनचोरमा गए। उपराष्ट्रपतिको कार्यालयमा रहँदै गर्दा 2076 सालमा खुलातर्फबाट सहसचिवको पदको परीक्षामा सामेल भए। त्यसबाट पनि उनलाई प्रत्यारिलो सफलता हात लाग्यो। यही असार 26 गते लोकसेवाले सहसचिवका रूपमा उनलाई सिफारिस गर्यो। असार 30 गते उनी सहसचिव पदमा नियुक्त भए। 5वटा परीक्षा। उनको यो यात्रालाई फर्केर हेर्ने हो भने 2067 चैत्रबाट 2077 श्रावणसम्म करिब 9 वर्षको अवधिमा खरिदार हुँदा सहसचिवसम्म पुग्दा 5वटा परीक्षामा सामेल भएछन्, तर एकपटक पनि असफल भएनन्। क्याम्पसमा जस्तै हरेक परीक्षामा उनले आफूलाई अब्बल साबित गरे।
उनी आफ्नो जीवन यात्राको कथा सुनाउँदै गर्दा फरक प्रसङ्ग निकाल्दै बोलिरहेका थिए। यो सफलता मेरो लक्ष्य र सपनासँग जोडिएकोले गौरव नलाग्ने कुरै भएन। यस क्षेत्रमा आउन चाहने आकांक्षीहरूको लागि मेहनती गरे हुँदो रहेछ भन्ने उदाहरण पनि हो। लोकसेवा पढ्ने भाइ बहिनीहरूलाई फेल नभई पनि अघि बढ्न सकिन्छ है भन्ने हौसला हुन सक्छ। निजामती सेवाका कमजोरी र अवसर। राज्यको शक्तिको अधिकार प्रयोग गर्दै जनताको हितको संरक्षण र प्रवर्धन गर्ने निजामती सेवाको मूल अभिष्ट हो। यस क्षेत्रमा सेवाको स्थायित्व छ। तल्लो तहदेखि मुख्य सचिवसम्म सामाजिक सम्मानसहित वृत्ति विकासको एउटा स्थायी मार्ग पनि छ। सामाजिक सुरक्षाको दृष्टिकोणले पनि उत्तिकै भरपर्दो लोभ लाग्दो छ। त्यही कारण हरेक शिक्षित नेपाली युवा जीवनमा एकपटक लोकसेवाको परीक्षामा सहभागी हुन्छन्। फरक यति हो, कति सफल हुन्छन् त कति असफल। तर कर्मचारीहरू अधिकार सम्पन्न, उनीहरूले जनताको अपेक्षा पुरा गर्न नसक्दा सरकारी कर्मचारी र यो प्रणालीसँग रोष पनि बढ्दो रहेछ। आखिर किन त? सरकारी कर्मचारीमा पनि कमजोरी छन्। जनताको अपेक्षा अनुरूप काम नभएको स्वीकार गर्नै पर्छ। तर हरेक क्षेत्रमा कमजोरी र विकृति हुन्छन्। तर यहाँ भएका विकृति हटाएर निजामती सेवालाई अवसरका रूपमा ग्रहण गर्ने प्रण हरेकले गर्न जरुरी छ। तामाङ भन्छन्, निजामती कर्मचारीले जुन सेवकको रूपमा जुन संवेदनशील र जिम्मेवारपूर्ण भूमिकामा बसेर जनताको सेवा दिनुपर्ने हो, त्यो अपेक्षा पुरा गर्न नसकेको हो। सबै नराम्रा छैनन्, तर थोरैले बिगार गरिदिएपछि सबैमाथि दोष थोप्ने गरिएको छ। आफू जिम्मेवार पदमा पुगेको हुनाले सकेको सुधार गर्ने अठोट आफूमा रहेको उनले बताए। विकृतिलाई हटाउँदै जाने हो। जनताले चाहेको युगीन चाहना र आकांक्षा हामीले प्रभावकारी रूपमा प्रस्तुत गर्न हाम्रो जिम्मेवारी हो, उनी भन्छन्। नेपाल सरकारको प्रथम श्रेणीको जिम्मेवार अधिकृतको हैसियतले सकारात्मक कदम चाल्ने अठोट मेरो रहनेछ। कस्तो छ त पारिवारिक अवस्था हेमराज तामाङको? हेमराजले केवल एक समुदाय वा जाति विशेषमा मात्र प्रतिनिधित्व गर्दैनन्। उनी हरेक जनताका लागि सेवक पनि हुन्। तर पनि पृष्ठभूमिमा फर्किँदै गर्दा उनी तामाङ समुदायमा जन्मिए। नेपालको निजामती क्षेत्रमा यो समुदायबाट प्रतिनिधित्व गर्ने ज्यादै थोरै रहेका छन्। विक्रम सम्वत 1910 को मुलुकी ऐनले राज्यले तामाङ समुदायलाई हेर्ने दृष्टिकोण नै गलत थियो भनिरहनु परेन। तर त्यो ऐनमा यो समुदायलाई छोइछिटो लाग्ने, मासिने मतवालीको रूपमा राखिएको छ। हिजोको वर्ण व्यवस्थालाई हेर्ने हो भने ब्राह्मण र खस आर्यको स्थान माथिल्लो तहमा छ। राज्यको हरेक नीतिगत निर्णय लिने स्थानमा पनि उनीहरूकै जनघनत्व बढिरहेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले अनुसूची 1 मा सूचीकृत गरेको 59वटा जनजातिमध्ये एक हो तामाङ जाति। त्यहाँ पनि 5 वर्गीकरण मध्ये अति सीमान्तकृत जाति अन्तर्गतको पर्ने समुदायका व्यक्ति हुन् उनी। आर्थिक सामाजिक रूपमा राज्यबाट अपीडित वर्ग हो उनको। समग्र नेपालमा तामाङको जनसङ्ख्या 5औं स्थानमा छ, तर राज्यको संवैधानिक अङ्गमा यो समुदायको प्रतिनिधित्व ज्यादै नै हुन देखिन्छ। अहिले पनि त्यो समुदाय सीमान्तकृत मानिन्छ। थोरैले मात्र राम्रै शिक्षा लिन पाएका छन्। यही समुदायबाट प्रतिनिधित्व गर्छन् उनी। राज्यको नजरमा पनि यो पिछडिएको यो वर्गले आफ्नै सन्तानलाई हेर्ने नजर बराबरी छ। मातृसत्तात्मक संस्कृति यो समुदायको विशेषता हो। यस समुदायले छोरीलाई आमा सम्मान इज्जत गरिदिन्छ। उनका बुबा आमा सामान्य साक्षर थिए। 8 सन्तानमध्ये उनी एक्ला छोरा हुन्। किसानी जिन्दगी बिताए बुबा आमा भन्थे, हामीले पढ्न नसके पनि तिमीहरूले पढ्नुपर्छ। पढेर के बन्ने सपनाको बोझ आमा बुबाले सन्तानमाथि सन्तानमाथि कहिले लादैनन्। उनी भन्छन्, हामी 8 सन्तानलाई बुबा आमाले कहिले विभेद गर्नु भएन। उहाँहरूको क्षमताले सके अनुसार सबैलाई सरकारी विद्यालयमा पढाउनु भयो। विद्यालयमा औसत क्याम्पस टप थिए हेमराज तामाङ। स्कुल तहमा उनी सम्भवतः मुस्किलले दोस्रोसम्म बने। विद्यालय छिचोलेपछि भने उनको अध्ययनले वास्तविक लय समातियो, अर्थात् उनले आफ्नो क्षमता प्रस्फुटन गर्न सके। क्याम्पस पुगेपछि उनले आफूलाई अब्बल साबित गरिरहे। उनले आधारभूत शिक्षा गाउँकै पञ्चकन्या प्रावि पालुवामा पुरा गरे। त्यसपछि कक्षा 10 सम्म उनले पढे। दैनिक 1 घण्टा हिँडेर टक्सार धाउनु पर्थ्यो। स्कुल तहको पढाइ नराम्रो हुँदै गएपछि भिनाजुले उनलाई औँला उठाउन थाले। कक्षा 6 देखि 10 सम्म यशोधरा मावि टक्सारमा पढे। टक्सारबाट विद्यालय शिक्षा पुरा गरेपछि उनले भोजपुर क्याम्पसमा नेपाली विषय लिएर उच्च शिक्षा सुरु गरे। त्यसपछि त्यहीँबाट उनले शिक्षक बन्ने सपनासहित बीएड पढ्न थाले। बीएडमा उनले क्याम्पस टप गरिदिए। नेपालीको शिक्षक बन्ने ठुलो धोको थियो उनको। नेपालको शिक्षा पद्धति हेर्ने हो भने अधिकांश नेपाली शिक्षक खस आर्य समुदायका छन्। हेमराज पनि नेपाली विषयको शिक्षक हुन चाहन्थे। यो हिसाबले उनको लक्ष्य शिक्षक बन्ने थियो। आइए पुरा गर्दा उनी क्याम्पसमा सेकेन्ड टपर भएका थिए। बीएडमा भने भोजपुर क्याम्पस टप नै गरिदिए। यसको मुख्य कारण थियो नेपाली शिक्षक हुने सपना। यदि भिनाजुले उनलाई निजामती कर्मचारी बन्ने सपना नदेखाएको भए अहिले उनी नेपाली विषयको शिक्षक बनेर कहीँ कतै पढाइरहेका हुन्थे। नेपाली शिक्षक हुँदा अरूभन्दा फरक पनि हुने लाग्थ्यो उनलाई। तामाङ केटो नेपाली पढाउने गुरु बनेछ भन्छन् भन्ने मनमा थियो, उनले सुनाए। किताब लेखन। उनले निजामती सेवामा आउनेहरूको लागि प्रशस्त किताब लेखेका छन्। करिब 1 दर्जन पुस्तक उनको नाममा छन्।
अधिकृत भएर उद्योग मन्त्रालयमा पोस्टिङ हुँदादेखि लोकसेवाका विद्यार्थीलाई पढाउन थाले र यो पनि आफ्नो समुदायको तर्फबाट नयाँ काम जस्तो लाग्यो उनलाई। अलिकति फरक गर्ने र फरक सोच्ने उनी आफ्नो समुदायलाई पढाउन पनि सक्ने रहेछ भन्ने सन्देश दिन चाहन्थे। त्यही कारण पढाउन थालेको उनी बताउँछन्। 2070 देखि नै उनले पुस्तक लेखन सुरु गरे। सुरुमा अधिकृत तहको पुस्तक सार्वजनिक गरे, त्यसपछि सुब्बा खरिदारका किताब निकाले। आयल निगम, खाद्य संस्था, नेपाल बैंक सहित एक दर्जन किताब उनको नाममा बजारमा छ्यापछ्याप्ती छन्। आफूसँग भएको ज्ञान र अनुभव साझा गर्यो भने नव आगन्तुकहरूलाई पनि सहज हुने ठानेर किताब लेखनमा लागेको हुँ उनले सुनाए। नेपाली राजनीति शास्त्र र जनप्रशासनमा स्नातकोत्तर गरेका उनी हरेक मान्छे कर्म गर्न जन्मेकै हो झैँ लाग्ने बताउँछन्। उनले पाएको सफलताको रहस्य नै इमान्दारी र आत्मविश्वास रहेको बताउँछन्। तिमी जे सोच्छौ कालान्तरमा त्यही बन्छौ, मेहनत जारी राख, म सफल बन्छु भनेर लागिरह्यौ भने असफल बन्ने कारण केही छैन। उनी भन्छन्, हामी हरेक कामको सुरुवात दोधारे प्रवृत्तिबाट गर्छौँ। सफल हुन्छौँ भनेर लागि परेपछि सफल भइन्छ। जब आफूलाई विश्वास गरेपछि तब संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। उनले अन्त्यमा गौतम बुद्धको एक भनाइ सापट्टि लिँदै भने, what you think you become. आदरणीय दर्शकवृन्द, आजको भिडियोमा हामीले प्रस्तुत गर्यौँ खरिदारदेखि सरकारी सेवामा प्रवेश गरेका एक त्यस्ता व्यक्ति हेमराज तामाङ, जसले 33 वर्षकै कलिलो उमेरमा सहसचिवको यात्रा तय गरिसकेका छन्। उनले 33 वर्षकै कलिलो उमेरमा सहसचिवको यात्रा तय गरिरहँदा उनको जीवनमा आइपरेका विविध भित्री पाटो, उनको पढाइ होस् अथवा उनको पारिवारिक समस्या होस् र उनले यो अवस्थामा आइरहँदा उनले भोगेको जीवन कथालाई हामीले प्रस्तुत गर्यौँ। यो समाचार हामीले थाहा खबर.कमबाट साभार गरेका हौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? 33 वर्षकै उमेरमा सहसचिवको यात्रा तय गरिसकेका त्यस्ता दिग्गज व्यक्तित्व हेमराज तामाङलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो सुझाव कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथसाथै यो भिडियो मन परेमा एक लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यही भिडियो साथसाथै यस्तै यस्तै भिडियो लोकसेवा आयोग र शिक्षक सेवा आयोग तथा सरकारी क्षेत्रसँग सम्बन्धित पल पलको अपडेट र अध्ययन सामग्री प्राप्त गर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यो सफलताको कथाबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।